राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म, खबरदार भन्छु। प्रचण्ड त हुँदा हुँदा मातेर कस्तो हान्ने राँगो भएछ भने यो राजाले राजै होइन भनिदियो बा, अस्ति राजै होइन भन्यो। तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा ढोमाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट संघीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नुहोस्, ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। अब यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो, यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो, यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक, यो मदन भण्डारीले भने, मैले भने होइन। मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौं राजा हुने रहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले भनेको एमाले त्यो बुझेन। हामी सबै मिलेर खबरदारी गरौँ, होसियार भनौँ, मानेन भने सडकमा तेर्स्यौँ, त्यतिले नै पुगेन भने यिनले जे गर्छन् हामी पनि त्यही गरौँ भनेर कमल थापाजीले भन्नुभयो। मलाई पनि जोस आयो। सबैभन्दा पहिले त यसरी यो एउटा असल सुरुवात गरिदिनु हुने राप्रपा नेपालका नेतृत्वगण र विशेष गरी कमल थापाजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई आज यहाँ आउनुभन्दा अघि ललितपुर, पाटन, विशेष गरी नेवार क्षेत्रका धेरै दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू मिल्दै मिल्दैन, एक ठाउँमा बस्दै बस्दैन, कहाँबाट राजा ल्याउँछ, तपाईँहरू सँगै हिँड्दै हिँड्दैन, कहाँबाट यो डाकाहरूलाई फाल्छ भनेर भनेको भने भनेको भने म आज तपाईँहरूको यस सभाको मार्फतबाट, हुन त देशभरिलाई नै यो सन्देश जाओस्, तर विशेष गरी ललितपुरका दाजुभाइ दिदीबहिनीलाई यो सन्देश जाओस्, भोलिबाट पर्सिबाट ललितपुर अब यो सरकारको लागि बन्द भयो भन्ने जान्नुहोस्। यो आज यहाँ जे देखिएको छ, यो लातको मान्छे बातले मान्दैन भन्छ नि, हाम्रो त चलन उखान त्यस्तै हो। यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो, यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो, यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्।
ललितपुर जिल्लाको सभापति र त्यो श्रवण कुमारलाई आज त्यो 15 गतेकोबाट 16 गतेदेखि समातेको मुद्दा पनि छैन, अदालत पनि छैन, पेशी पनि छैन, थुनेर राखेको छ। पुलिसले त्यस्तो जबरजस्ती गर्न पाइँदैन। किन त्यस्तो गरे अरे भन्दा ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म, खबरदार भन्छु। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। अब प्रचण्ड त हुँदा हुँदा मातेर कस्तो हान्ने राँगो भएछ भने यो राजाले राजै होइन भनिदियो बा, अस्ति राजै होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा ढोमाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट सङ्घीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नुहोस्, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्। राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले जस्तो जहाँ पाए ती मान्छे मारेर हिँड्ने राजा होइन। अरू त कुरा छाडिदिनुहोस्, उसको पश्चिम भेगमा सेनाले ऊ बसेको घरमा बम हान्दो रहेछ क्या। कसरी बम हान्दो रहेछ भने ठिक्क प्रचण्डले घर छोडेर हिँडेको 1 घन्टा भएपछि घर पड्काइदिँदो रहेछ। फलान ठाउँमा घर पड्कायो, हातेरी झन्डै झन्डै प्रचण्ड मरेको भने अर्को घरमा बस्न जाँदो रहेछ, अर्को घर पनि छोडेको 1 घन्टा पछाडि पड्काउँदो रहेछ। यो आर्मी पनि बडो खेलाडी, बेलामा नहान्ने गइसकेपछि ध्यात्तेरी मिस भयो भन्ने, यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। आजको दिन ख्याल गर्नुहोस्, आज 17,000 मान्छेको ज्यान गयो। मैले सधैँ भन्ने गरेको छु, 293वटा ब्याङ्क लुटिएको छ यो देशमा। 293वटा ब्याङ्कमा कति पैसा लुटिएको छ आजको दिनसम्म हिसाब छैन, तर नेपाली जनतालाई हिसाब थाहा छ। सञ्चरवारको पैसा माओवादीलाई बुझाएर शिक्षकको के गति भयो आज हेर्नुहोस् त। त्यहाँ देशभरि शिक्षकहरूले जुन हालत खराब हैरानी जो बेहोरी राखेका छन्, शनिबार एक दिनको पैसा त आन्दोलनको लागि दिने भनेर देशभरिका मास्टरले यो आन्दोलनकारी ज्यानमाराहरूलाई पैसा बुझाए। आज त्यो शिक्षकको रुवावासी त्यहाँ हेर्नुहोस् त। शिक्षकको माग तुरुन्त समाधान गर, हाम्रो माग हो यो। यो शिक्षकको मात्रै माग होइन, देशै बर्बाद भयो, 12 क्लासको जाँच बर्बाद भयो, स्कुल खोलेन त्यो बर्बाद भयो। तर माओवादीका छोराछोरी जति कोही पनि यो देशमा छैन, ख्याल गर्नुहोस्। दशौं माओवादीका छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, कोही अस्ट्रेलियामा छन्, धेरैजसो चीनमा छन्। त्यो चिनियाले नेपाली कम्युनिस्टहरूलाई उहिले माओसेतुङले बेकारमा के को कम्युनिस्ट भनेर हिँडेको हो नेपालमा, राजा महेन्द्र जतिको कम्युनिस्ट त यो संसारमै छैन भनेर उहिले पाठ पढाएर पठाएको यिनीहरूलाई। भूमि सुधार ल्याउने राजा भने त्यहाँभन्दा बढ्ता कम्युनिस्ट खोजेर पाइँदैन। यिनीहरू पाए लुटेर खानेहरू, राजा भूमि सुधार लागू गर्ने, हेर्नुहोस् पछाडि माओसेतुङले नेपाली कम्युनिस्टलाई भनेको कि राजा महेन्द्र जतिको कम्युनिस्ट छैन अरू, बेकार यो कम्युनिस्ट पार्टी सार्टीका कुरा नगर भनेर माओसेतुङले नेपाली कम्युनिस्टलाई पाठ पढाएको, यिनले सुनेनन्। यो एमाले भन्ने पार्टी छ, उनको साधकी नेता, उनको ठुलो नेता मनमोहन अधिकारीले हामी वास्तवमा नीतिगत हिसाबले त राजा मान्ने होइन, तर नेपालमा राजा नभई हुन्न, यो मनमोहन अधिकारीले भने, मैले भने होइन। हजार राजा पाल्नुभन्दा अघि, हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक, यो मदन भण्डारीले भने, मैले भने होइन। मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौं राजा हुने रहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले भनेको एमाले त्यो बुझेन। देशको कुरा, नेपाल भन्ने देशलाई बिगार्नलाई अमेरिका कसरी लागेर छ त्यही अमेरिकी राष्ट्रपतिले भनेर हामीले थाहा पायौँ, तपाईँ हामीले भनिरहनु परेन। यो देश बिगार्नलाई कुन कुन हिन्दुस्तानीले काम गरेको रहेछ त्यही हिन्दुस्तानका नेताले भनेर हामीले थाहा पायौँ, हामीले भने होइन यो कुरा। आफ्नो घरको झगडा मिलाउनलाई दिल्ली समाधान खोज्न जाने बेइमानहरूले अझ पनि कुरा बुझेनन्। देशको समस्याको समाधान देशवासीले गर्नुपर्छ। देशवासीले गर्ने समाधान भनेको निषेधको राजनीति गरेर होइन, सबै मिलेर मात्रै हो। जब राजाले सबै मिलेर देश बनाउनु पर्छ, निषेधको राजनीति गर्नुहुन्न भनेर देशवासीलाई आह्वान गरिरहनुपर्छ भने हामी राजनीति गर्छु भन्ने मान्छेहरू दसतिर फाटेर बस्यौँ, आपसमा मिलेनौँ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जो सचेत गराउनु भयो, जो सजग गराउनु भयो, म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यसै मौकामा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिका दिनहरूमा आज हामी जसरी यो सुरुवात गरेका छौँ, यहाँ यो सुरुवातले मेची र महाकाली हिँड्दाखेरि, मेची र महाकालीमा यो अभियान कायम गर्दाखेरि यिनको हालत के हुन्छ त्यो यिनले बुझ्ने कुरा हो। नेपाली जनताले अब बुझिसकेका छन्, नेपाली जनताले अब सबै कुरा थाहा पाइसकेका छन्। भोलिको दिन स्वर्णिम दिन छ, भोलिको दिनको तयारी गरौँ। म पुनः एकपटक यहाँहरू सबैलाई उपस्थिति, यो विशेष उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै मलाई आज तपाईहरूको सामान्य उपस्थित भएर दुई कुरा राख्ने जो मौका दिनुभयो त्यसप्रति आभारी व्यक्त गर्दै म तपाईहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार अनियमितता सम्बन्धी अध्ययन उपसमितिको प्रतिवेदन हस्तान्तरण गर्ने कार्यक्रम थियो। संयोजक म स्वयं थिएँ। त्यहाँ केही समय लागेको हुनाले झन्डै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनबाट वञ्चित भएँ, तर भगवानको इच्छा, धर्ममा विश्वास राख्ने मान्छे ठिक टाइममा आइपुगेको छु। यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्त हर्षित छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट सदाझैँ यहाँ पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राज संस्था पुनर्स्थापनाको पक्षमा, हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा, सङ्घीयता खारेजीको पक्षमा र देशमा सुशासन र विकासको पक्षमा गरिने सबै प्रकारका कार्यक्रमहरूमा हाम्रो ऐक्यबद्धता हुन्छ। हामी यी मान्यताहरू स्थापनाका लागि हुने सबै प्रकारको शान्तिपूर्ण कार्यक्रमहरूमा हामी साथमा हुन्छौँ र आज पनि म यो कार्यक्रम जो राप्रपा नेपालले आयोजना गर्नुभयो र यसका अध्यक्ष श्रद्धेय दाई कमल थापाले आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र एकबद्धता व्यक्त गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन, मूल कुरै हामी सँगै छौँ र सँगै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्नु छ मैले, त्यति हो, त्यसमा कुनै दुविधा नरहोस्, यति मात्रै मैले भन्न चाहन्छु। आज देश विशिष्ट परिस्थितिका बीच अगाडि बढिराखेको छ। हामीले हाम्रो आँखाले देख्दाखेरि सबै चिजहरू ठिकठाक चलेको देखिए पनि देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो अवस्थामा छ। भ्रष्टाचार, कुशासनले आज देश आक्रान्त छ मात्र होइन, हाम्रो भविष्य, हाम्रो भावी सन्ततिको भविष्य समेत अन्यलग्रस्त बन्दै गएको छ। यस्तो बेला देशको अस्मिताको रक्षाको लागि सबै देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँ आउन जरुरी छ। अहिले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र र निरङ्कुशता हाबी भइराखेको छ, त्यसको अन्त्यको लागि हामी बाहेक देशमा अर्को कुनै विकल्प र शक्ति छैन। अहिले सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिराखेको छ। त्यसकारण म सबै देशभक्त शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, सबै प्रकारका आग्रह पूर्वाग्रहहरू त्यागेर एक ठाउँ बसेर देशलाई निकास दिन अगाडि बढौँ। यो कार्यको लागि फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार छ। हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ। मानवाधिकारका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए, त्यसको साँची हामी आज ठिक ढङ्गले चल्न नसक्दाखेरि यी सबै प्रकारका अन्यायहरू, यी सबै प्रकारका निरङ्कुशताहरू सहन बाध्य जस्तो भएका छौँ। त्यसकारण म फेरि पनि आग्रह गर्छु, यस प्रकारका अलोकतान्त्रिक मानवाधिकार विरोधी गतिविधिका विरुद्ध हामीले सशक्त गतिविधिहरू अगाडि बढाउन जरुरी छ। त्यसका लागि योजना, रणनीति निर्माण गर्न जरुरी छ। यसका लागि हामी सबै एक ठाउँ बसेर यो लोकतन्त्रको नामको लुटतन्त्रका विरुद्ध जुटौँ। हाम्रा साथीहरू जो थुनामा हुनुहुन्छ, उहाँहरूको रिहाई र चैत 15 गतेको घटनाको न्यायिक छानबिनको लागि सशक्त दबाब सिर्जना गरौँ। मैले संसदमा पनि भनेको छु, सार्वजनिक सभाहरूमा पनि भनेको छु कि जबरजस्त चैत 15 गतेको घटनालाई राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भाष्य निर्माण गर्ने प्रयास भयो। मैले सधैँ प्रश्न गरेको छु, त्यो राजावादीहरूको प्रदर्शन हिंसात्मक थियो भन्नको लागि आजको दिनसम्म प्रहरीले प्रदर्शनकारीहरूबाट कतिवटा बन्दुक पक्र्यो, कतिवटा खुकुरी पक्र्यो, कतिवटा लाठी पक्र्यो। मैले बारम्बार प्रश्न गरेको छु र संसदमा पनि प्रश्न गरेको छु।
746 राउन्डभन्दा बेसी अश्रु ग्यास, त्यो पनि म्याद सकिएका अश्रु ग्यासका सेलहरू प्रहार गरियो। त्यो अश्रु ग्यास के प्रदर्शनकारीहरूले प्रहार गरेको हो? विभिन्न प्रकृतिका 250 राउन्डभन्दा बेसी गोली चलाइयो, त्यो के प्रदर्शनकारीहरूले चलाएको हो? यो सबै छानबिनको विषय हुनुपर्छ। आज प्रदर्शन स्थलमा मात्र होइन, प्रदर्शन स्थलभन्दा धेरै पर रहेको र प्रदर्शनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री जस्ता नियता मानिसहरूलाई आफ्नो घरको ढोकामा छिर्दा छिर्दै गोली लागेको छ। त्यो कसले हानेको र किन हानियो? यो सबै घटनाले सरकार कति आत्तिएको छ, कति निरङ्कुश छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसकारण यी सबै विषयको न्यायिक छानबिन हुनुपर्छ र त्यसका लागि न्यायिक आयोग गठन हुनुपर्छ। यो न्यायिक आयोग गठन नभएसम्म, हाम्रा साथीहरू रिहाई नभएसम्म हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइराख्नुपर्छ मात्र होइन कि हामीले हाम्रो मूल मुद्दा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी जस्ता विषयहरू जबसम्म हामीले टुङ्गो लगाउँदैनौँ त्यति बेलासम्म हामी आन्दोलित भइराख्नुपर्छ र हामी निरन्तर रूपमा अगाडि बढिराख्नुपर्छ। यसको लागि म फेरि पनि भन्छु, राप्रपा सबैसँग सहकार्य गर्न, छलफल गर्न तयार छ। र आज म धेरै भन्दिनँ, मेरो तर्फबाट, पार्टीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्छु र आमन्त्रण गर्नुभएकामा राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एक भएका छौँ। यो मञ्च खडा गरेर आज यो साबित गरिदिएकोमा पुनः म कमल थापा र उहाँको पार्टी, उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यो सम्मेलन किन हुन लागेको छ मैले भनिरहनु पर्दैन। दुईटा कुराले, एउटा हाम्रा आस्थाका बन्दीहरू तुरुन्त रिहा गर र दोस्रो जो ऐन बनाउन खोज्दैछ नेपाली जनताको मुखमा चाल्चा लाउनको निम्ति जो ऐनको ड्राफ्ट गर्दैछ यो सरकार, त्यसको विरोधमा आज हामी यहाँ जम्मा भएका छौँ। निश्चित रूपबाट आज एक महिना अगाडि तिनकुनेमा जुन घटना घट्यो त्यो निर्दयी, त्यो क्रूर, त्यो डिक्टेरियल टाइपको यो सरकारको कदम थियो। कार्यक्रम सुरु हुनुभन्दा पहिले जहाँ भर्खर कार्यक्रम सुरु गर्नलाई राष्ट्रिय गान बजाइँदै थियो त्यहाँ अन्धाधुन्द गोली प्रहार गरियो, टियर ग्यास चलाइयो, आदि इत्यादि गरियो। यो दुनियाँको अगाडि थाहा छ। त्यस्तै त्यो बेलामा हामी राजावादी राष्ट्रवादीहरूलाई को अत्याचार गरे भनेर देखाउन खोजियो। हिजो शिक्षकहरूकोमा त्यही कुरो पुष्टि भएको छ। यसबाट हिजोको घटनाले अझ पुष्टि भएको छ कति अत्याचारी यो सरकार छ। यतापट्टि नजाऊ। अब म पछि धेरै राम्रा राम्रा वक्ताहरू आउँदै हुनुहुन्छ। म छोटकरीमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना, बहुदलीय प्रजातन्त्र र यो घाँडोको रूपमा रहेको सङ्घीयतालाई हटाउनको निम्ति हामी सबै एकजुट भएर लागौँ, एकजुट भएर उठौँ यो भन्ने मेरो यहाँहरू सबैसँग अनुरोध छ। यस्ता किसिमका कार्यक्रमहरू अगाडि पनि हुँदै गर्छन् र अब मैले त वास्तवमा भन्नुहुन्छ भने मैले त राजनीति करिब करिब उमेरले पनि सबै कुराले छोडिसकेका थिएँ र म हाम्रा युवक भाइहरूलाई सपोर्ट गरेर बसेको थिएँ र आज होनहार भाइहरू यी हुनुहुन्छ, उहाँ म पछि उहाँहरूले पनि बोल्दै हुनुहुन्छ। तर तपाईँहरू सबैले यो आन्दोलनलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्।
आफ्नो आफ्नो ठाउँबाट जे जस्तो गर्न सकिन्छ गरौँ भन्दै यो आह्वान गर्दै यति बिदा हुन्छु। धन्यवाद।